आधारलाई टेकेर विश्वास गरौँ र प्रेम गरौँ तँलाई, तेरो वचन त बेला बेला छेपारोले रङ फेरे झैँ फेरिन्छ। नानी बरु तेरो बालापन ठिक छ, उफ्रियो करायो रोयो। नानी बरु तेरो बालापन ठिक छ, उफ्रियो करायो रोयो। ठुलो भइस भने त मेरा रहर जस्तै तेरा रहरहरू पनि बेचिन्छ।
हरियो देखेर ठिक छ मेरो हाल नसोच, दिलको जमिन अझै बन्जर बसेको छ, बस्न त यहाँ सुन्दर सहर बसेको छ।
जिन्दगी किन यो मुहार अधेरो सधैँ, जिन्दगी किन यो मुहार अधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ।
जसको खुसी देख्न नचाहेर आफ्नै आँखा फुतायो, जसको खुसी देख्न नचाहेर आफ्नै आँखा फुतायो, उसैबाट संसार हेर्न आँखाको दान पायो। एउटा मामुली चिजले कतिलो पहिचान पायो, त्यो बगरको ढुङ्गाले भगवानको स्थान पायो। बाबा आमाको दुःख त्यति बेला बुझ्यो छोराले, बाबा आमाको दुःख त्यति बेला बुझ्यो छोराले, जति बेला उसले पनि आफू जस्तै सन्तान पायो। एउटा मामुली चिजले कतिलो पहिचान पायो, त्यो बगरको ढुङ्गाले भगवानको स्थान पायो।
दिन कुनै आश भए नि खुसी नेपाली, तिरस्कार अनि त्रास भए नि खुसी नेपाली। जसरी पनि जित्नुको उद्देश्य बुझ्दैछौँ महाशय। सफल सर, जसरी पनि जित्नुको उद्देश्य बुझ्दैछौँ महाशय, काण्डै काण्डको रास भए नि खुसी नेपाली, तिरस्कार अनि त्रास भए नि खुसी नेपाली।
अब आफ्नो गजल प्रस्तुत गरिदिनका लागि म सपना सरगमज्यूलाई अनुरोध गर्दछु। उहाँ नै तयारी अवस्थामा रहिदिनका लागि सन्तोष हरदम मगरज्यूलाई अनुरोध गरे। यो समय सपना सरगमको लागि।
बस्न त यहाँ सुन्दर सहर बसेको छ, बस्न त यहाँ सुन्दर सहर बसेको छ, तर गल्ली गल्लीमा तस्कर बसेको छ। बस्न त यहाँ सुन्दर सहर बसेको छ, तर गल्ली गल्लीमा तस्कर बसेको छ। हरियो देखेर ठिक छ मेरो हाल नसोच, हरियो देखेर ठिक छ मेरो हाल नसोच, दिलको जमिन अझै बन्जर बसेको छ, बस्न त यहाँ सुन्दर सहर बसेको छ। ढिलै सही तिमी आयौ मेरो जिन्दगीमा, ढिलै सही तिमी आयौ मेरो जिन्दगीमा, लाग्दैछ कुनै बेघरको घर बसेको छ, बस्न त यहाँ सुन्दर सहर बसेको छ। बा पीडाहरूमा पनि मुस्कुराउनुहुन्छ, बा पीडाहरूमा पनि मुस्कुराउनुहुन्छ, सायद दिलमा चोटको सगर बसेको छ, बस्न त यहाँ सुन्दर सहर बसेको छ। गुलेली बोकेर निस्केका छन् सिकारीहरू, गुलेली बोकेर निस्केका छन् सिकारीहरू, गुलेली बोकेर निस्केका छन् सिकारीहरू, यहाँको डालीमा चरा भर्खर बसेको छ, बस्न त यहाँ सुन्दर सहर बसेको छ, तर गल्ली गल्लीमा तस्कर बसेको छ। धन्यवाद।
म सन्तोष हरदम मगरज्यूलाई अनुरोध गर्दछु उहाँ नै तयारी अवस्थामा रहिदिनका लागि दिलकुमारी बुढा मगरज्यूलाई अनुरोध गरे र अहिलेको समय म सन्तोष हरदम मगरज्यूलाई सुम्पिन चाहन्छु।
अचेल मलाई ती सहरहरू मन पर्दैन, अचेल मलाई ती सहरहरू मन पर्दैन, कमसे कम मेरो गाउँमा त भोकै रहन पर्दैन। यहाँ उपस्थित सबैलाई नमस्कार। म गजल वाचन गर्छु। खुसीका फुलहरू चुट्छ, दुःखका फुलहरू थपिन्छ। खुसीका फुलहरू चुट्छ, दुःखका फुलहरू थपिन्छ। हेर्दा हेर्दै यी दुःखहरू मफलर बनेर घाँटीमा झुन्डिन्छ। खुसीका फुलहरू चुट्छ, दुःखका फुलहरू थपिन्छ। हेर्दा हेर्दै यी दुःखहरू मफलर बनेर घाँटीमा झुन्डिन्छ। के आधारलाई टेकेर विश्वास गरौँ र प्रेम गरौँ तलाई? के आधारलाई टेकेर विश्वास गरौँ र प्रेम गरौँ तलाई? तेरो वचन त बेला बेला छेपारोले रङ फेरे झैँ फेरिन्छ। के आधारलाई टेकेर विश्वास गरौँ र प्रेम गरौँ तलाई? के आधारलाई टेकेर विश्वास गरौँ र प्रेम गरौँ तलाई? तेरो वचन त बेला बेला छेपारोले रङ फेरे झैँ फेरिन्छ। नानी बरु तेरो बालापन ठिक छ, नानी बरु तेरो बालापन ठिक छ, उफ्रियो करायो रोयो। नानी बरु तेरो बालापन ठिक छ, उफ्रियो करायो रोयो। ठुलो भइस भने त मेरा रहर जस्तै तेरा रहरहरू पनि बेचिन्छ। नानी बरु तेरो बालापन ठिक छ, नानी बरु तेरो बालापन ठिक छ, उफ्रियो करायो रोयो। ठुलो भइस भने त मेरा रहरहरू जस्तै तेरा रहरहरू पनि बेचिन्छ। म गजलको अन्तिम शेरमा छु, ध्यान दिएर सुन्नुहोला। ए अपेक्षा भन म नक्कली हरदम कति दिन भनी राखु। ए अपेक्षा भन म नक्कली हरदम कति दिन भनी राखु। ए अपेक्षा भन म नक्कली हरदम कति दिन भनी राखु। मुस्किलसँग सपनाको घर ठडाए भन्छु फेरि भत्किन्छ। ए अपेक्षा भन म नक्कली हरदम कति दिन भनी राखु। मुस्किलसँग सपनाको घर ठडाए भन्छु फेरि भत्किन्छ। खुसीका फुलहरू चुट्छ, दुःखका फुलहरू थपिन्छ। हेर्दा हेर्दै यी दुःखहरू मफलर बनेर घाँटीमा झुन्डिन्छ। धन्यवाद।
धन्यवाद छ सन्तोष हरदम मगरज्यूलाई। यहाँहरूको उपस्थितिले, यहाँहरूको ऊर्जाले गर्दाखेरि यो कार्यक्रम निकै भव्य र सभ्य बन्नेछ भन्ने कुरामा दुई मत छैन। यसर्थ अबको समयमा आफ्नो गजल प्रस्तुत गरिदिनका लागि म दिलकुमारी बुढाज्यूलाई अनुरोध गर्दछु भने तयारी अवस्थामा रहिदिनका लागि डिबी मगर श्वेतज्यूलाई अनुरोध गरे। अहिलेलाई भने यो समय दिलकुमारी बुढाको लागि।
समर्थन मनले अनुराधाहरूको गरिन्छ, समर्थन यो मनले अनुराधाहरूको गरिन्छ। ईश्वर मानेर पूजा माताहरूको गरिन्छ, समर्थन मनले अनुराधाहरूको गरिन्छ। ईश्वर मानेर पूजा माताहरूको गरिन्छ। यी निन्दाहरूसँग किन डराउनु मैले, यी निन्दाहरूसँग किन डराउनु मैले। अक्सर तारिफ त मुर्दाहरूको गरिन्छ, ईश्वर ठानेर पूजा माताहरूको गरिन्छ। हस्, धन्यवाद। अब चाहिँ मैले गजल भन्ने कोसिस गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। जिन्दगी किन यो मुहार अधेरो सधैँ, जिन्दगी किन यो मुहार अधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। जिन्दगी किन यो मुहार अधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। कमाई भनेको एक चिहान रहेछ, कमाई भनेको एक चिहान रहेछ, सम्पत्तिले पारिरहन्छ अप्ठ्यारो सधैँ। जिन्दगी किन यो मुहार अधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। गरिबी घटाउने खबर सुनाउँदैछ, गरिबी घटाउने खबर सुनाउँदैछ, थपिएको मात्र देखिन्छ कटेरो सधैँ। जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। म गजलको अन्तिम शेरमा छु। सिकारीले चारोसँगै आमा लिएर गयो, सिकारीले चारोसँगै आमा लिएर गयो, जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। सिकारीले चारोसँगै आमा लिएर गयो, किन यति मात्रै गुनासो छ मेरो सधैँ। जिन्दगी किन यो मुहार अँधेरो सधैँ, त आफै होइनस् र हौसला तेरो सधैँ। हस्, धन्यवाद।
तयारी अवस्थामा रहिदिनका लागि ओम पन्छीज्यूलाई अनुरोध गरे। यो समय डिबी मगर श्वेतका लागि।
सम्पूर्णमा साहित्यिक नमन, विशेष गरेर अतिथि साहित्यकारहरूप्रति र गृह जिल्लाका सम्पूर्ण अग्रज साहित्यकारहरूप्रति मैले मेरो गजल चढाउन चाहन्छु। गजल यसरी सुरु हुन्छ। एउटा मामुली चिजले गतिलो पहिचान पायो, एउटा मामुली चिजले गतिलो पहिचान पायो, एउटा मामुली चिजले गतिलो पहिचान पायो, त्यो बगरको ढुङ्गाले भगवानको स्थान पायो। एउटा मामुली चिजले गतिलो पहिचान पायो, त्यो बगरको ढुङ्गाले भगवानको स्थान पायो। जसको खुसी देख्न नचाहेर आफ्नै आँखा फुटायो, जसको खुसी देख्न नचाहेर आफ्नै आँखा फुटायो, जसको खुसी देख्न नचाहेर आफ्नै आँखा फुटायो, उसैबाट संसार हेर्न आँखाको दान पायो। एउटा मामुली चिजले कतिलो पहिचान पायो, त्यो बगरको ढुङ्गाले भगवानको स्थान पायो। बाबा आमाको दुःख त्यति बेला बुझ्यो छोराले, बाबा आमाको दुःख त्यति बेला बुझ्यो छोराले, बाबा आमाको दुःख त्यति बेला बुझ्यो छोराले, जति बेला उसले पनि आफू जस्तै सन्तान पायो। एउटा मामुली चिजले कतिलो पहिचान पायो, त्यो बगरको ढुङ्गाले भगवानको स्थान पायो। अँध्यारोको विरुद्धमा जल्ने निर्णय लिएदेखि, अँध्यारोको विरुद्धमा जल्ने निर्णय लिएदेखि, अँध्यारोको विरुद्धमा जल्ने निर्णय लिएदेखि उसले आफैभित्र उज्यालो बिहान पायो। एउटा मामुली चिजले गतिलो पहिचान पायो, त्यो बगरको ढुङ्गाले भगवानको स्थान पायो। गजलको अन्तिम शेर छ, यी आँखाहरू ठोकिएपछि हजुरका आँखामा, यी आँखाहरू ठोकिएपछि हजुरका आँखामा, यी आँखाहरू ठोकिएपछि हजुरका आँखामा जिन्दगीले आफू जिउँदो भएको भान पायो। एउटा मामुली चिजले गतिलो पहिचान पायो, त्यो बगरको ढुङ्गाले भगवानको स्थान पायो। धन्यवाद। नमन।
आभार छ डिबी मगर श्वेतजीलाई। आज यो पाण्डुलीमा निकै मार्मिक र रसिला गजलहरूको रसपान भइराखेको छ र यो कार्यक्रमका सर्जकहरू, यो वाह गजल सेसनका वाह गजलकारहरूले निरन्तर यहाँहरूलाई वाह वाहको प्रसाद बनाउन बाध्य पार्नुहुनेछ। मलाई अझै विश्वस्तमा छु। अझ यो कार्यक्रम भिन्नै तरिकाले सञ्चालन गर्थ्यौँ हामी। आज यही स्टेजबाटै, नत्र हामी बसेर उहाँकै फलोअप गरेर यो कार्यक्रमलाई चलाउँथ्यौँ, तर समयको पाबन्दी निकै कम छ। यसर्थ यो कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउने अनुमति माग्दछु। फेरि पनि यो समयमा आफ्नो गजल वाचन गरिदिनका लागि म ओम पन्छीज्यूलाई अनुरोध गर्दछु भने तयारी अवस्थामा रहिदिनका लागि मोहन गाउँले मगरज्यूलाई अनुरोध गरे। अहिलेलाई यो समय ओम पन्छीका लागि।
धन्यवाद। म ओम केसी गजल वाचन गर्ने अनुमति चाहन्छु। यदि गजलमा वाह वाह भन्नुपर्ने भएकोले यदि मन परेमा वाह वाह भनिदिनु होला। ल, गजल यस प्रकार छ। झिनो कुनै आश भए नि खुसी नेपाली, झिनो कुनै आश भए नि खुसी नेपाली, तिरस्कार अनि त्रास भए नि खुसी नेपाली। जसरी पनि जित्नुको उद्देश्य बुझ्दैछौँ महाशय। सफल सर, जसरी पनि जित्नुको उद्देश्य बुझ्दैछौँ नेपाली। तिरस्कार अनि त्रास भए नि खुसी नेपाली। बारी बाँचियो घर रित्तियो परिवारै रहेन। बारी बाँचियो घर रित्तियो परिवारै रहेन। विदेशिएपछि उठी बास भए नि खुसी नेपाली। विदेशिएपछि उठी बास भए नि खुसी नेपाली। नदी बिक्यो पहाड बिक्यो ऋण झनै बढ्दैछ। नदी बिक्यो पहाड बिक्यो ऋण झनै बढ्दैछ। बिक्न बाँकी सास रहे नि खुसी नेपाली। बिक्न बाँकी सास रहे नि खुसी नेपाली। अब अन्तिम शेरमा छु। निराशामाथि मात्र कति बोक्नु, उड्नेछन् आशाका पन्छीहरू। निराशा मात्र कति बोक्नु, उड्नेछन् आशाका पन्छीहरू। बिहान नव बिहानीको अझै आश भए नि खुसी नेपाली। नव बिहानीको अझै आश भए नि खुसी नेपाली। यो गजल मैले नेपाल चाहिँ नेपालीहरू दक्षिण एसियामा सबभन्दा खुसी भएकोले त्यसमा 63 नम्बरमा परेकोले मैले यो।